यो सुरुङ मार्गको बाटोमा जानको लागि हामीले केही रकमहरू तिर्नुपर्ने पनि हुन्छ। अब यो गाडी ट्रकलाई छुट्टै अनि बसलाई छुट्टै रेटहरू पनि राख्न सक्छन्। त्यो तयारी हुँदैछ। यहाँ यो गेट यहाँ जुन देखिरहनु भएको छ यो पैसा तिर्ने गेट रहेको छ। यो सुरुङ मार्गको रोड प्रयोग गरे बापत यहाँ चाहिँ पहिरो नखसोस् भनेर अत्यन्तै बलियो तरिकाले यहाँ तार जाली लगाइरहेको छ। तार जालीले यसरी पहिरोलाई रोक्ने कार्यहरू पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले। ल, मैले अहिलेको भिडियोमा चाहिँ काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका र धादिङ जिल्लाको सिमानामा पर्ने यो नौबिसे थानकोट सुरुङ मार्गलाई यसरी भिडियो मार्फत देखाइरहेको छु भने अब यो नौबिसे थानकोट सुरुङ मार्ग चाहिँ लगभग अब अन्तिम चरणमा पुगिसकेको छ। अब यो केही महिनापछि नै यो सञ्चालनमा आउने छ भन्ने कुराहरू पनि यहाँबाट केही जानकारी आएको छ। र अब अहिलेलाई जे जति सम्भव भयो र जे जति यहाँबाट हामीले दृश्यहरू कैद गरेर देखाउन सकियो त्यतिसम्म मैले यहाँहरूलाई देखाएँ भने अब यो जब सञ्चालनमा आइसकेपछि पनि म यहाँ सुरुङभित्र प्रवेश गरिसकेपछि भित्रका कुराहरू पनि म यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। र यति भन्दै म यहाँहरूबाट बिदा हुने बेला भएको छ र बिदा माग्ने बेला भएको छ। र यति भन्दै यहाँहरूबाट म छुट्टिन्छु। र यस्तै यस्तै नयाँ नयाँ ठाउँको जानकारीमूलक भिडियो हेर्नको लागि यो लुकेका कथाहरू युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै बिदा भएँ। हस्त, नमस्कार। धादिङ र काठमाडौँको सिमाना नौबिसेबाट।